लो साथीहरू, म चाहिँ यसरी आज खानेपानीको यसरी यो जर्र मुहानमा आइसकेको छु। यहाँ आउने क्रममा, यसरी एक्लै आउने क्रममा चाहिँ एकदमै यो डरलाग्दो ओडार रहेछ यहाँनिर। अनि हाम्रो खानेपानीको मुहान चाहिँ एकदमै राम्रो छ। यतैबाट पानी उम्रेको छ, यही यतैबाट, यो खोपबाट। यहाँ चाहिँ एकदमै एकदमै डरलाग्दो ठाउँ छ। यसलाई चाहिँ यतापट्टिको यो ढुङ्गालाई चाहिँ पोथी ढुङ्गा भन्दो रहेछन्। यो एकदमै ठुलो छ। यतापट्टिको यो ढुङ्गा चाहिँ पोथी ढुङ्गा हो भने यतापट्टिको यो भाले ढुङ्गा एकदमै ठुलो छ। यहाँ माथितिरबाट हेर्न सकिन्छ। अनि हाम्रो खानेपानीको मुहान चाहिँ एकदमै राम्रो छ। यहाँबाट एकदमै स्वच्छ पानी बगेको छ। यता चाहिँ यस्तो ओडार रहेछ। यहीँ खानेपानी बनाउनु भनेर आएको। यसरी यसरी आउने क्रममा यस्तो ओडार देखेपछि मलाई पनि एउटा भिडियो बनाउन मन लाग्यो। ल हेर्नु, यही एकदमै डर लाग्दो छ। यहाँ चाहिँ फेरि यो जङ्गलको छेउ छेउ परेको हुनाले भालु, चितुवा र बाघहरूको पनि एकदमै डर छ। ल हेर्नु, यहीँ पानी परेको बेला पनि मजाले यहाँ बस्न सकिन्छ यसरी यस्तो ओडारमा। अनि यहाँ चाहिँ अजिङ्गरको पनि एकदमै डर हुनसक्छ यो जङ्गलको। यसरी खोलाको छेउमा यत्रो यत्रो ढुङ्गाहरू छन्। अनि यहाँ चाहिँ मान्छेको चियानोहरू पनि गाडेको छ यतातिर, यो माथितिरतिर। अनि एकदमै डर लाग्छ, एक्लै दोक्लै चाहिँ यहाँ हिँड्नु पनि हुँदैन। अनि यहाँ बेलुका रातितिर चाहिँ एकदमै तर्साउँछ अरे भनेर पनि यहाँका मान्छेहरूले भन्नुहुन्छ। म चाहिँ यहाँ पानीको मुहान परेको हुनाले यसरी आज पानी बनाउन आएको। अनि अरू पनि साथीहरू आउनु भएको छ यहाँ। यसरी हिँडिरहेको छु। ल हेर्नु, भालेपोथी ढुङ्गा पनि।